नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, हामी नेपाली कक्षा युट्युब च्यानलमा विभिन्न किसिमका सामग्रीका साथ उपस्थित भइरहेका छौँ। आज म तपाईहरुलाई कक्षा 9 को नेपाली विषय अन्तर्गत पहिलो पाठको मेघ बिजुली विवाह कविताको बारेमा तपाईहरुलाई विभिन्न कुराको जानकारी दिँदै यो कविताको भावबोध र यसको समीक्षात्मक उत्तर लेखनका बारेमा जानकारी गराउँदैछु। आउनुहोस्, तपाईहरु पनि आफूलाई लागेका कुराहरू यहाँबाट समाधान गर्न सक्नुहुन्छ। म तपाईहरुलाई सबभन्दा पहिला यो कविताको थोरै आशय र त्यस पछाडि समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा विभिन्न बुँदाका माध्यमबाट अभ्यास गराउनेछु। सर्वप्रथम यस कवितामा मेघ भनेको बादल र बिजुलीको बीचमा हुने विवाहको प्रसंग उल्लेख गरिएको छ र मेघ र बिजुली प्रकृतिमा पाइने तत्त्व हुन् र यी दुईको बीचमा भएको विवाहले यो हाम्रो धरती अत्यन्त सुन्दर बन्ने र धरती उर्वर बन्ने अनि अन्न उत्पादन हुने कुरा यहाँ उल्लेख गरिएको छ। त्यसैले यस कवितामा यो प्रकृतिलाई मानवीकरण गरिएको छ। मानिसको जस्तो विवाह हुन्छ त्यस्तै किसिमको प्रकृतिको कुरालाई यहाँ उल्लेख गर्दै प्रकृतिलाई मानवीकरण गरिएको छ भन्न सकिन्छ। र यसै अन्तर्गत यहाँ प्रत्येक श्लोकको अभ्यास गर्नुभन्दा पनि, प्रत्येक श्लोकको अर्थ कोट्याउने भन्दा पनि यो समग्र कवितालाई समीक्षात्मक उत्तरका रूपमा कसरी लेख्ने भन्ने कुराले तपाईहरुलाई अप्ठ्यारो पारेको हुन्छ। त्यसकारण आउनुहोस्, यसलाई समीक्षात्मक उत्तरका रूपमा कसरी लेख्ने भन्ने सन्दर्भमा छलफल गरौँ। सर्वप्रथम तपाईहरुले यसलाई तीन अनुच्छेदमा समीक्षात्मक उत्तरको बुँदा तयार पार्नुपर्ने हुन्छ र बुँदालाई भाषामा तपाईहरु आफ्नो भाषामा प्रयोग गरेर लेख्न सक्नुहुन्छ। म तपाईहरुलाई यहाँ बुँदाका माध्यमबाट सहयोग गर्दैछु। मेघ बिजुली विवाह भरतराज पन्तले लेखेको कविता हो र यसलाई बुँदागत रूपमा हेर्दाखेरि पहिलो अनुच्छेदका लागि हामीले अलिकति पृष्ठभूमि सहितको परिचयबाट सुरु गर्नुपर्ने हुन्छ। सर्वप्रथम साहित्यिक विधामा कथा, कविता, निबन्ध, त्यस पछाडि नाटक, उपन्यास आदि पर्दछन्। त्यसमध्येको पनि यो कविता हो भन्ने कुरालाई प्रवेश गराउनु पर्यो भने सबभन्दा पहिला हामी यहाँ के लेख्न सक्छौँ भन्दा नेपाली साहित्यका विविध विधामध्ये कविता पनि एक हुनु भनेर हामीले पहिलो बुँदा लेख्यौँ। त्यस पछाडि हामी दोस्रो बुँदामा आउँ। कविताका क्षेत्रमा कलम चलाउने कविहरूमध्ये भरतराज पन्त पनि एक हुनु। अब भरतराज पन्त कस्ता कवि हुन् भन्ने कुरालाई हामीले पहिलो अनुच्छेदको दोस्रो बुँदामा यहाँ समेट्यौँ। त्यस पछाडि यही पहिलो अनुच्छेद अन्तर्गतै हामी चर्चा गर्दैछौँ कवि पन्तद्वारा रचना गरिएको मेघ बिजुली विवाह एक उत्कृष्ट प्रकृति प्रेमी कविता हुनु, किनभने यो कवितामा प्रकृतिको बारेमा चर्चा गरिएको छ र प्राकृतिक सुन्दरताको वर्णनसँगै प्रकृतिमा देखा पर्ने विविध पक्षको चर्चा गरिएको छ। त्यसैले हामी यसलाई प्रकृति प्रेमी कविता भन्न सक्छौँ। यो हामी पहिलो अनुच्छेदको बुँदामा छौँ है त। त्यस्तै पद्य लयमा गद्य र पद्य दुई किसिमका लय हुन्छन्। यो कविता चाहिँ पद्य लयमा रचना गरिएको छ। पद्य लयमा लेखिएको यस कवितामा मानिस र प्रकृतिबीचको निकट सम्बन्ध देखाइनु, मानव र प्रकृतिबीचको निकटतालाई यहाँ उल्लेख गरिएको छ। र यसै पहिलो अनुच्छेदकै अर्को बुँदामा यस कवितामा कविले मेघ बादललाई बेहुलो र बिजुलीलाई बेहुली बनाएर विवाह भएको प्रसंग यहाँ प्रस्तुत गर्नु। र अर्को बुँदामा यस कवितामा प्रकृति र मानवबीच घनिष्ठ, घनिष्ठ भनेको एकदम नजिकको सम्बन्ध रहेको र प्रकृतिलाई मानवीकरण गरेको देखाइनु भन्नुभयो भने यहाँनेरि हामीले यो कवितामा आउन खोजेका मूल कुरालाई भेटाउन सक्छौँ।
पहिलो अनुच्छेदमा यी कुराहरू राख्नु जरुरी छ। अब दोस्रो अनुच्छेद सबैभन्दा लामो अनुच्छेद हो। विस्तृत रूपमा व्याख्यात्मक रूपमा त्यसलाई तन्काउनु पर्ने हुन्छ र कविताका समग्र श्लोकहरूलाई हामी यी बुँदाहरूमा यसरी समेट्छौँ। हेर्नुहोस् त, दोस्रो अनुच्छेदमा गइसकेपछि अब अनुच्छेद छोडेर लेख्न थाल्नुहोस्। विवाहको समय भनेको साइत असार महिनामा तय हुनु अथवा जुर्नु भन्नुभयो भने पनि हुन्छ। अब यहाँ अन्तिममा हुनु गर्नु भनेर आएकोलाई तपाईहरुले आफ्नो भाषामा क्रियापद बनाउनु पर्छ है। विवाहको समय साइत असार महिनामा तय भएको छ भन्दै भन्दै लेख्दै आउन सक्नुहुन्छ। त्यसरी दोस्रो बुँदामा हामी के भेट्छौँ भन्दा विवाह आकाशमा सम्पन्न हुनु, किनभने मेघ र बिजुली आकाशमा देखा पर्ने प्रकृतिका चिजहरू हुन्। त्यसैले मानिसको विवाह धरतीमा सम्पन्न हुन्छ भने यो प्रकृतिको विवाह आकाशमा सम्पन्न भएको देखाइएको छ भन्ने कुरा यहाँ आयो। त्यस्तै हामीले तेस्रो बुँदामा के भेट्यौँ भन्दाखेरि जसरी विवाहमा विभिन्न किसिमका पञ्चे बाजाहरू बजेका हुन्छन्, ब्यान्ड बाजाहरू बजेका हुन्छन्, त्यसैगरी यहाँ बाँसहरूलाई हावाले हल्लाएपछि रगडिएर निस्किने आवाजलाई कविले बाजाका रूपमा मानेका छन्। त्यसैले बाँसहरूबाट आएको आवाजलाई बाजाका रूपमा मान्नु भनेर माने भनेर लेख्न सकियो। यसलाई भाषा तपाईहरू बनाउँदै जानुहोस्। अर्को बुँदा छ, अब विवाह गर्दाखेरि त कुनै न कुनै पुरोहित कर्म गराउने मानिस त्यहाँ हुन्छन्। त्यसैले यहाँ कविले के भने भन्दा हरिया डाँडालाई दोसल्ला ओढेको पुरोहित पण्डितका रूपमा चित्रण गर्नु। प्राकृतिक सुन्दरताले भरिएको हरिया डाँडा काँडाको समूहलाई चाहिँ कविले यहाँ पण्डित अथवा पुरोहितको रूपमा चित्रण गरे भने मयूरको सुमधुर स्वरलाई वेदका मन्त्रका रूपमा देखाइनु। मयूरले पानी परेको समयमा, बादल लागेको समयमा सुन्दर स्वरमा मिठो लयमा गीत गाइरहेको हुन्छ। त्यो मयूरको स्वरलाई चाहिँ कविले पुरोहितले वाचन गर्ने वेदका मन्त्र भनेका छन् भनेर एउटा विवाह मण्डप सजाइएको, विवाह मण्डपमा पुरोहितले कर्म गर्दै गरेको प्रसङ्गलाई ठ्याक्कै विवाहको रूपमा चित्रण गरेका छन्। त्यस्तै वनलाई विवाह मण्डप मानिनु, सुन्दर वनका रुखहरूले ढाकिएको अवस्थालाई चाहिँ यहाँ विवाह गर्ने मण्डप, बेहुला बेहुली बस्ने मण्डपको रूपमा चित्रण गरिएको छ। त्यस्तै पहाडका लहरलाई श्रृङ्खला है, पहाडमा उत्तरतिर विभिन्न किसिमका हिम श्रृङ्खलाहरू, चुचुराहरू लहर परेर रहेका हुन्छन्। विवाह मण्डपका केराका बोटका रूपमा चित्रण गरिएको छ। विवाह मण्डपमा चारैतिर केराका बोटहरू राखेर, केराका थम्बाहरू राखेर मण्डप सजाए जस्तै हिमाली श्रृङ्खलालाई चाहिँ यहाँ केराका बोटका रूपमा चित्रण गरिएको छ भनेर लेखिदिनुहोस्। त्यस्तै अब पृथ्वीलाई चाहिँ सुन्दर गलैँचाका रूपमा देखाइएको छ। यो धरतीमा हरियो दुबो पलाउँछ, पृथ्वीमा हरियो दुबो देखा पर्छ, त्यसलाई चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने गलैँचाका रूपमा चित्रण गरिएको छ भनेर यहाँ देखाइएको छ। त्यस्तै अब अलि तलतिर आएपछि हामी के भेट्न सक्छौँ अर्को बुँदामा भन्दा अब बेहुलो चाहिँ कसरी सिँगारिएको छ भन्ने कुराको चर्चा छ। सेतो हिमालमा देखिएको बिहानी झुल्के घामको लालीलाई बेहुलाको पगरी अथवा फेटा मान्नु। बेहुलाको शिरमा बाँधिने सेतो फेटा, रातो फेटा। त्यस्तै यहाँ सेता हिमालमा बिहानीको झुल्के घामको रातो लालीलाई चाहिँ बेहुलाको पगरी मानिएको छ, शिरमा बाँध्ने फेटा मानिएको छ। त्यस्तै आकाशमा उड्ने सेता बकुल्लाहरूको ताँतीलाई चाहिँ कविले यहाँ जन्ती मानेका छन्। बेहुला मेघ र बिजुली बेहुलीको विवाहमा बकुल्लाहरू चाहिँ जन्ती बनेर गएका छन् भन्ने कुराको उल्लेख छ। त्यस्तै अन्धकार रातमा चम्केका जुनकिरीलाई बेहुलीको सितारे घुम्टी मानिएको छ। जस्तै बेहुलीले अनुहार छोप्ने गरी लगाउने झिलिमिली परेको घुम्टी हुन्छ, त्यसलाई चाहिँ रातको समयमा देखा परेका चम्किला जुनकिरीहरूले बालेको उज्यालो प्रकाशलाई बेहुलीको सितारे घुम्टी भनिएको छ। सबै यहाँ प्रतीकहरू मात्रै छन्, चिन्हहरू छन् है, यसरी बुझ्नुपर्ने हुन्छ। र सप्तरङ्गी इन्द्रेणीलाई त्यतिखेर पानी पर्न लागेको अवस्थामा एउटा डाँडाबाट अर्को डाँडासम्म सात रङको इन्द्रेणी लागेको हुन्छ। त्यो सात रङको इन्द्रेणीलाई चाहिँ कविले बेहुलीको सुन्दर पहिरन मानेका छन्। बेहुली सिँगार्ने अवस्थामा बेहुलीले लगाउने कपडाका रूपमा सप्तरङ्गी इन्द्रेणी देखा परेको हुन्छ भनेर मानेका छन् भने घाम बेलुका सूर्यास्त हुन लागेको समयमा, पश्चिमतिर अस्त हुन लागेको समयमा पहेँलो परेर घाम देखा पर्छ, रातो भएर घाम देखा पर्छ। त्यो समयलाई चाहिँ कविले के भने त भन्दा बेहुलीको रातो खास्टो हो, बेहुलीले ओढ्ने कपडा हो, बेहुलीको पछ्यौरा हो भनेर त्यो बेलुकाको सूर्यास्तको समयलाई यहाँ उल्लेख गरेका छन्। त्यस्तै अन्धकार रातलाई चाहिँ बेहुलीको कपालको कालो चुल्ठो मानेका छन्। जसरी बेहुलीको कपाल कालो चुल्ठोको रूपमा बाटिएको हुन्छ, त्यसलाई चाहिँ रातको समयलाई चाहिँ बेहुलीको चुल्ठो हो भनेका छन् कविले भने। अब झमझम वर्षा भएको समय हुन्छ, त्यो समयलाई चाहिँ बेहुलीको खुट्टाको कल्ली मानेका छन्। जसरी वर्षा हुँदाखेरि झमझम आवाज आउँछ नि, त्यसलाई चाहिँ बेहुलीको खुट्टामा बज्ने कल्ली अथवा हामी अहिले यसलाई पाउजू भन्छौँ, यसलाई चाहिँ कविले बेहुलीको खुट्टामा बज्ने कल्लीको रूपमा वर्षाको समयको पानीलाई लिएका छन् भने। अनि त्यस्तो सुन्दर वातावरणमा बेहुलीलाई सजिएको पाइएको छ र बादल र बिजुलीको घर्षणले वर्षा भएपछि धरती रसिलो हुनु र सारा मानिसलाई अन्न दिनु। के हुन्छ भने बादल र बिजुलीको घर्षणले गर्दाखेरि आकाशबाट धरतीमा वर्षा सुरु हुन्छ। त्यो वर्षाले यो जमिनलाई उर्वर बनाउँछ, अन्न उत्पादन योग्य बनाउँछ र अन्न उत्पादन हुन्छ। हामी त्यो खाएर जीवन निर्वाह गर्छौँ। र फलफुल आदि प्राप्त हुनुलाई कविले विवाहको भोजका रूपमा वर्णन गर्नु। अब आकाशबाट वर्षेको पानीले फलफुल उत्पादन हुन्छ, अन्न उत्पादन हुन्छ, त्यो खाइसकेपछि हामी चाहिँ विवाहको भोज खाएको अनुभव गर्छौँ अरे कविको भनाइमा। र आकाशको गड्याङगुडुङलाई विवाहको बाजाका रूपमा कविले यहाँ चित्रण गरेका छन्। जब आकाश गर्जिन्छ, मेघ बादल र बिजुलीको देखा परिसकेपछि आकाश घड्याङ र गुडुङ गर्छ, त्यसलाई चाहिँ कविले यहाँ विवाहमा बज्ने बाजाको रूपमा चित्रण गरेका छन् भनेर तपाईहरू दोस्रो अनुच्छेद लेख्न सक्नुहुन्छ। अब तेस्रो अनुच्छेदमा आइसकेपछि तपाईहरू जहिले पनि निष्कर्ष अनुच्छेद यसरी भन्ने शब्द चयनबाट सुरु गर्न सक्नुहुन्छ। यसरी प्रस्तुत मेघ बिजुली विवाह कवितामा कवि भरतराज पन्तले मानव र प्रकृतिको बीचमा घनिष्ठ सम्बन्ध भएको देखाउनु, प्रकृति र मानवको बीचमा आपसी सम्बन्ध छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। मानवीय विवाहको प्रकार जस्तै, मान्छेको जस्तै विवाह भए जस्तै प्रकृतिका बादल र बिजुलीको विवाहको प्रसङ्ग उठाएर कविले प्रकृतिलाई मानवीकरण गर्नु। यो प्रकृति र मानवको जस्तै मानवको विवाह जस्तै प्रकृतिको पनि विवाह भएको छ भन्ने कुरा देखाउनु यहाँ कविको उद्देश्य रहेको छ। त्यस्तै प्रकृतिमा आश्रित हामी सम्पूर्ण प्राणीहरू प्रकृतिमा रमाउन सक्नुपर्ने सन्देश व्यक्त हुनु। यो कवितामा कविले के भने त भन्दा प्रकृतिको आफ्नै किसिमको नियम हुन्छ र त्यही प्रकृतिमा हामी आश्रित रहेका हुन्छौँ भने प्रकृतिमा हामी रमाउन सक्नुपर्छ। र अर्को मुद्दामा कवि भन्छन्, वर्षा भए मात्र धरती उर्वर हुने र अन्न उत्पादन भई प्राणीको अस्तित्व रहने हुनाले प्रकृतिको नियम निरन्तर चलिरहेकाले सृष्टि पनि सुरक्षित भएको कुरा यहाँ व्यक्त गर्नु। यो सृष्टि भनेको संसारको नियम प्रकृतिले बचाएको हुन्छ, प्रकृतिको नियम अनुसार सृष्टि चलेको हुन्छ भन्ने कुरा देखाइएको छ भन्ने बुँदा राख्नुहोस्। र अन्तिम बुँदामा प्रकृतिको नियमलाई कसैले उल्लङ्घन गर्नु नहुने र प्रकृति अनुसार नै मानव जीवन पनि चलेको देखाइनु। जसरी प्रकृति चलेको हुन्छ त्यो प्रकृतिको नियम अनुसार मानिस पनि आफ्नो व्यवहारलाई परिवर्तन गर्दै गर्दै जान्छ।
पानी परेको बेला मान्छेले दुखी हुनु हुँदैन, घाम लागेको बेला पनि मान्छे दुखी हुनु हुँदैन। घाम लाग्नु, पानी पर्नु प्रकृतिको नियम हो। त्यसलाई आत्मसात गर्दै मानिसले आफ्नो जीवन बिताउनु पर्छ। यसरी प्रकृति र मानवको बीचको घनिष्ठ सम्बन्धलाई यस कविताले चित्रण गरेको छ भनेर यो कवितालाई तपाईहरू 3 अनुच्छेदमा समीक्षात्मक उत्तर लेख्न सक्नुहुन्छ। अब यसका विभिन्न प्रश्नहरू हुन्छन्। मेघ बिजुली विवाहमा प्रकृति र मानवका बीचमा के कस्तो सम्बन्ध देखाइएको छ भनेर तपाईलाई समीक्षात्मक उत्तर लेख्ने प्रश्न आउन सक्छ, वा मेघ बिजुली विवाह कविताको मूल आशय के हो भन्ने प्रश्न आउन सक्छ। यी बुँदालाई समेटेर तपाईहरू उत्तर तयार पार्नुहोस्। यसरी तपाईहरूले यो कविताको लामो उत्तर, समीक्षात्मक उत्तर तयार पार्न सक्नुहुन्छ। हस्त, आजलाई यति नै गरौँ। बाँकी कुरा फेरि हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। नेपाली कक्षा युट्युब च्यानललाई तपाईहरू लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। सकेसम्म यसबाट धेरैभन्दा धेरै फाइदा लिनुहोला। तपाईहरूलाई सफलताको अग्रिम शुभकामना। धन्यवाद।